मन्त्रीको संज्ञा दिन्न, उहाँलाई म देशद्रोहीको संज्ञा दिन चाहन्छु। साथीहरू, उहाँ यो देशको सम्मान नै हुन चाहनु हुँदैन, उहाँ यो देशको देशद्रोही हो, उहाँलाई यो देशबाट निकाला गर्नुपर्छ भनेर म उद्घोष गर्न चाहन्छु।
त नेपालको नक्सा टुक्रा टुक्रा पारेर केक काट्नेछन्। धिक्कार छ, धिक्कार छ, धिक्कार छ। अब यसमा हेर्नुहोस्, त्यो केक बनाउने अर्डर दिने नम्बर 1 र त्यो केक बनाउने 2 र केक काट्ने यिनीहरूलाई तुरन्त कारवाही गरिनुपर्छ।
ओली सरकार चाहिँदैन, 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 देश बेच्न पाइँदैन, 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 भ्रष्ट नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सरकार मुर्दाबाद, मुर्दाबाद। तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूले यदि ओली सरकारलाई मुर्दाबाद भन्न तपाईँहरू इच्छुक हुनुहुन्न भने हामीले यो बुझ्नुपर्छ कि तपाईँहरू पनि रमाइरहनु भएको छ कतै, होइन? होइन भने ओली सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सबैजनाले भन्नुहोस्, हाम्रो यो आवाज सरकारसँग पुगोस्। ओली सरकार चाहिँदैन, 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 देश बेच्न पाइँदैन, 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 भ्रष्ट नेता चाहिँदैन, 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 ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमिको रक्षा, हाम्रो राष्ट्रको रक्षा तपाईँ हामीले गर्नुपर्छ। हिजो मात्रै हेलिकप्टर चार्टर गरेर उहाँलाई घरमा गएर बर्थडे मनाउनु पर्यो। वाह केपी शर्माज्यू, विद्यादेवी भण्डारीले मात्रै यस्तो यस्तो कर्तुब गर्थिन्, कहिलेकाहीँ घुर्क्याउँथिन् सदनमा आएर हेलिकप्टर पाइहाल्थिन्, कहिलेकाहीँ अरू घुर्क्याउँथिन् बुलेट प्रुफ गाडी पाइहाल्थिन्, फेरि दिक्क लाग्यो क्या यो सरकारमा बस्दा बस्दा भन्थिन्, बाहिर भिजिट गर्न पठाइहाल्थिन्। अब त केपी ओली पनि त्यही लाइनमा आएछन्। हेर्नु त ल, यो बुढो उमेरमा राष्ट्र यसरी रुइरहेछ, जनता यसरी रुइरहेछ, उनलाई बर्थडे मनाउनु कत्रो सोख, कत्रो रहर। अनि त्यो वरिपरि घुम्ने चम्चेहरूले पनि हजुर यो नेपालकै नक्साको हजुरलाई केक बनाउँदैछु मैले, त्यत्रो ठुलो केक लिएर आएपछि त पक्कै पनि खल्ती भरिन्छ भन्ने कत्रो आशा। ती राष्ट्रघातीहरूले गर्दाखेरि तपाईँ हाम्रो मन रुइरहेछ, तपाईँ हाम्रो देश टुक्रा टुक्रा भइरहेछ। त्यही भएर अबको दिनमा योबाट पनि एउटा के सिग्नल आउँछ भन्दा यो राष्ट्रको लागि चाहिँ साँच्चीकै घातक व्यक्ति भनेको एउटा केपी ओली हो, अर्को विद्यादेवी भण्डारी हो र बाँकी सम्पूर्ण तिनका वरिपरि घुम्ने चम्चेहरू हो। हो कि होइन भन्नुहोस् तपाईँहरू सबजनाले। यदि हो भने आजको दिन एउटा प्रतिज्ञा गर्नु सम्पूर्ण देशभक्त नागरिकहरूले, अब हामीले यही सडकबाट यसरी नै एक एक नागरिकलाई नागरिकको पावर देखाउनेछौँ, नागरिकको आवाज देखाउनेछौँ र यो सरकारलाई उसको सिमाना, उसको लेभल कहाँ हो भनेर हामीले चिनाउनुपर्छ। त्यसको लागि ठुलो जेलमा हामीले कोचेर तिनीहरू देखाइ देखाइ राष्ट्रहरू यसरी बनाउँछन्, सरकारहरू यसरी चलाउँछन्, देशको माया भनेको यस्तो हुन्छ, राष्ट्रप्रेमी नेता भनेको यस्तो हुन्छ भनेर पढाउनु पर्छ। त्यो दिन अब चाँडै आउँछ।
त नेपालको नक्सा टुक्रा टुक्रा पारेर केक काट्नेछन्। धिक्कार छ, धिक्कार छ, धिक्कार छ। अब यसमा हेर्नुहोस्, त्यो केक बनाउने अर्डर दिने नम्बर 1 र त्यो केक बनाउने 2 र केक काट्ने यिनीहरूलाई तुरन्त कारवाही गरिनुपर्छ। यो हाम्रो माग छ। यसप्रति हामी घोर निन्दा गर्दछौँ। अब दोस्रो आउँछ बास्कोटाको च्याप्टर। हेर्नुहोस्, बास्कोटाले जुन 70 करोडको बार्गेनिङ भन्ने कुरा आएको छ, त्यति मात्रै होइन, हेर्नुहोस्, फागुन 10 गतेको नयाँ पत्रिकामा हेर्नुहोस्, फागुन 10 गतेको नयाँ पत्रिकामा 1 खरबको 7 प्रोजेक्टमा भ्रष्टाचार गरेको कुरा आएको छ। यसमा हेर्नुहोस्, यो जो सेटेलाइट खरिदमा 28 अरब, यसमा हेर्नुहोस् 11 अरबको यो सेक्युरिटी प्रेसमा 12 अरब कमिसन खाएर 23 अरब पुर्याएको। 4Gमा एनसेलले 6 अरबमा जुन चाहिँ 4G ल्यायो, त्यही 4G same कुरा चाहिँ नि 19 अरब यो बास्कोटाले चाहिँ खर्च गरेर 13 अरब यसमा भ्रष्टाचार गर्यो। त्यसपछि अप्टिकल वितरण पहिलेको चाहिँ सरकारले गरेकोमा यसले ठेका दिएको, त्यसमा पनि 10 अरबमा गरेर यसमा पनि कमिसन खाएको छ। त्यसपछि हेर्नुहोस् न, यो मोबाइल डिभाइस म्यानेजमेन्टमा जो 5 अरबको ठेका यो छ। त्यसपछि यता के गरेछ, स्कुलहरूमा ल्यापटप वितरण गर्ने भनेर अगाडि चाहिँ 1.5 अरबमा त्यो गरेको रहेछ। त्यसमा पनि अझै आए खायो होला, 1 अरब त कमिसन खायो होला, 50 करोडको चाहिँ सामान थियो होला। त्यसमा 2 अरब थपेर 3.5 अरब पुर्याएछ, 2.5 अरब जति यसमा कमिसन खाएछ।
यो किसिमले 1 अरब 1 खरबको भ्रष्टाचार यो डिलिङ गरेको भन्ने यसमा आएको छ। त्यस्तै गरी यो कहिलेदेखि सुरु भएको रहेछ भने सुन्नुहोस्, 2073 सालदेखि नै स्टार्ट गरेको रहेछ। आखिर कसरी सुटा यो फागुन 9 गतेको नयाँ पत्रिकामा हेर्नुहोला। सबभन्दा पहिले यो एजेन्टले, कमिसन दलालले त्यति बेला चाहिँ यो केपी ओली पहिले प्रधानमन्त्री कालमा विष्णु पौडेल, बालुवाटारवाला विष्णु पौडेल अर्थमन्त्री हुँदा दलालले विष्णु पौडेल कहाँ लिएर गएछ अफर। यसमा यो सेक्युरिटी प्रेस किनो यति ठुलो रकम कमिसन आउँछ भनेर लिएर गएछ। विष्णु पौडेलले खड्गप्रसाद ओली मन्त्री प्रधानमन्त्री कहाँ लिएर गएछ तत्कालीन। र खड्ग ओलीले पनि वार्षिक नीति तथा कार्यक्रममा राखो भनेर अब राष्ट्रपतिलाई पनि यसमा गुलगुल्याएर हेर्नुहोस् त, 26 वैशाख 2073 मा राष्ट्रपतिबाट यो सेक्युरिटी प्रेसको चाहिने सदनमा, संयुक्त सदनमा घोषणा गर्न लगाएछ। हेर्नुहोस् है, यसरी भ्रष्टाचार। अब यो जनताले सोधिरहेछन् यो सबै भ्रष्टाचारको पैसा कहाँ हालेको छ भनेर। नेपालका जति पनि मेडिकल कलेजहरू, ठुल्ठुला प्राइभेट हस्पिटलहरू, डिपार्टमेन्टल स्टोर, ठुल्ठुला यो हाउसिङहरू, प्लटिङहरू इत्यादिमा सबैमा यो लगानी गरेको छ। यस्तै अरूमा पनि थुप्रै कालो धन लगानी गरेको छ। त्यो बिस्तारै अनुसन्धानबाट खुल्नेछ। जब राम्रो सरकार, यदि जनताको स्वच्छ सरकार आएपछि सबै कुरा खुल्नेछ। त्यसपछि 13वटा देशमा चाहिँ नि कालो धन थुप्रिएको छ नेपालीको, खरबौँ खरब छ। 10 वर्षको बजेट बराबर कालो धन चाहिँ थुप्रेको छ। समय आएपछि त्यो अवश्य फिर्ता आउनेछ। अहिले हेर्नुहोस् त यहाँ, अब एउटा अहिले सबभन्दा बढी खाने यो एउटा यति होल्डिङ्स भन्ने आएको छ। अब व्यापक के कुरा आएको छ भने यति होल्डिङ्स भनेकै अहिले भ्रष्ट नेताहरूको आफ्नो ऊ चाहिँ हो कालो धन लगानी गरेको एउटा संस्था रहेछ। यो भन्ने कुरा चारैतिर आएको छ। अर्थात् यति होल्डिङ्स यसलाई आजदेखि ब्यान गरेर यति होल्डिङ्समा भएको सम्पूर्ण चाहिने सम्पत्ति चाहिने राष्ट्रियकरण गर्नुपर्छ। हेर्नुहोस्, यतिले चाहिने अगाडिको समय गरेर यी शिवपुरी राष्ट्रिय निकुञ्जको जग्गा हेर्नुहोस्, 206 रोपनी 40,000, अर्थात् महिनाको 3,500, महिनाको 3,500मा एउटा सानो कोठा पनि आउँदैन। यत्रो जङ्गल हेर्नुहोस् त, पुरै शिवपुरीको हेर्नुहोस् त, यो अरबौँ खरबौँको जङ्गल चाहिने यो लिएर छ। त्यस्तै किसिमले हेर्नु त 2700 रोपनी गोकर्ण रिसोर्टको यो सबै भ्रष्टाचार गरेको छ। त्यसकारण यो भ्रष्टाचारको सम्पूर्ण रकम अब के गर्नुपर्छ, हामी जनताले आवाज उठाउनुपर्छ भने हाम्रो पहिले त के थियो भने पञ्चायतकालदेखिका सबैको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने थियो, तर त्यो ठुलो हुन्छ। अब कुरा आइसक्यो, अब नेपालमा भएका प्रत्येक व्यक्तिको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, सबैको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। र जसको आफ्नो कमाइ छ, आफ्नो पुर्ख्यौली सम्पत्ति प्लस उद्योग धन्दा जे गरेको छ, सोर्स अफ इन्कम देखाउँछ, सोर्स अफ इन्कम देखाए जतिको चाहिँ फिर्ता लिन्छ, सोर्स अफ इन्कम देखाउन नसकेको सबै राष्ट्रियकरण हुन्छ। त्यसबाट 10 वर्षको बजेट यसबाट निस्किनेछ।
प्रधानमन्त्रीको संज्ञा दिन्न, उहाँलाई म देशद्रोहीको संज्ञा दिन चाहन्छु। साथीहरू, उहाँ यो देशको सम्मान्य हुन चाहनुहुँदैन, उहाँ यो देशको देशद्रोही हो। उहाँलाई यो देशबाट निकाला गर्नुपर्छ भनेर म उद्घोष गर्न चाहन्छु। किनकि हिजो नेपालको नक्सा बनाएर मातृभूमिको आमाको बलात्कृत गर्ने काम जो केपी सरकारले गर्यो, अनि हामी आज सम्मान्य भन्दाखेरि यो साथीहरूलाई म के भन्न चाहन्छु त भन्नुहोस्। तपाईँहरू सम्मान्य भन्नुहुन्छ, विरोध पनि गर्नुहुन्छ, सम्मान्य भन्नुहुन्छ। सम्मान्य भन्ने पद उहाँले हिजोको दिनबाट गुमाइसक्नु भएको छ। किनकि जसरी आमालाई बलात्कृत गरेर नेपालको नक्सा बनाएर केक काट्ने काम गरियो, ती उखान टुक्का गर्ने केपी सरकारलाई म भन्न चाहन्छु, सरकारमा रहेका दुईटा अध्यक्ष हुनुहुन्छ कम्युनिस्ट पार्टीका, एउटा नेपाल आमालाई बलात्कृत गराएर प्रधानमन्त्री बन्नुभयो, एकजना हुनुहुन्छ पुष्पकमल दाहाल, नेपाली जनतालाई हत्या गरेर 17,000 जनाको हत्या गरेर राजनीतिमा आउनु भएको छ। अनि भन्नुहोस् राष्ट्रवादी कसरी भन्नुहुन्छ? आज म तमाम ती तमाम साथीहरूलाई भन्न चाहन्छु, अरिङ्गालको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँले हिजो हामीले सडकमा कार्यक्रम गर्दाखेरि राजाको नाममा पैसा खाएर तपाईँहरू उफ्रिनु भन्नुभयो भनेर सामाजिक सञ्जालमा लेख्नुभयो। आज भन्नुहोस्, आमाको अस्तित्व लुट्दाखेरि, आमालाई केकमा परिणत गरेर काट्दाखेरि त्यो हरिङ्गा साथीहरूले कुन जवाब दिनुहुन्छ? हामी त्यो जवाबको प्रतीक्षामा छौँ। हामीले त राष्ट्रको स्वाधीनताको निमित्त, राष्ट्र बचाउनको निमित्त राष्ट्रताको कुरा गरिरहेका थियौँ, तर आज राष्ट्रलाई नै बेच्ने काम, आमालाई बलात्कार गर्ने काम यो केपी सरकारले गरेको छ। तसर्थ म सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण धर्मवादी साथीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब एकजुट हुन पर्ने आवश्यकता ठानेको छु। म यो मञ्चबाट पनि मैले हिजो बोलिरहँदाखेरि म एउटा भावनामा उत्प्रेरित भएर केही अशब्द पनि बोलिरहेका थिएँ। म संयम भएर बोलिरहेको छु भन्दाखेरि आज यो सरकारले मलाई संयम हुन दिएको छैन। जब केपीले, म केपी नै भन्छु, म उहाँलाई सम्मान नै भन्दिनँ, जोसुकै होस् म डराउने व्यक्ति पनि होइन। केपीले आमाको नाम राखेर नेपाल आमाको नक्सा बनाएर जब केक काट्यो, मेरो मन धुरधुरी रोयो। तपाईँहरूको आत्मा रोएको रोएको छ कि छैन म प्रश्न गर्न चाहन्छु आदरणीय साथीभाइ तथा दिदीबहिनीहरूलाई। अनि भन्नुहोस्, राष्ट्रवादीको नाममा खोक्रो राष्ट्रवादी बोकेर आज यो सरकारले के गरिरहेको छ? भ्रष्टाचारको कुरा गर्नुहुन्छ। सूचना तथा सञ्चार मन्त्रालयमा 1 अर्बको बजेट विकसित हुन्छ, जहाँ विश्वसनीय पात्र गोकुल बास्कोटा प्रधानमन्त्रीज्यूको के रे यो दलाली सरकार, बलात्कारी सरकारको मुख्य नायिका केपीको दाहिने हात रहेको छ। अनि भ्रष्टाचार हुन्छ कि हुँदैन? 11 अर्बमा आउने चिज 23 अर्बको खर्चमा ल्याउँदाखेरि अनि भन्नुहोस्, तपाईँ हामीले तिरेको करको पैसा कहाँतिर मोडिँदैछ? देशलाई तहनहस बनाउने तपाईँहरू नै भोट हाल्ने हिजो मै पनि होला। म आफ्नो हातलाई लोरोले थिच्न मन लाग्छ कि भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले गर्नुभयो। त्यो भनेको मत परिणाम जसरी हामीले दुई तिहाईलाई दियौँ नि, त्यो मत परिणाम भनेको भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम हामीले गर्यौँ। अब यसलाई निषेध गर्ने काम अब हामी फेरि एकपटक सोचेर यसलाई परिवर्तन गरेर राष्ट्रता सहितको हिन्दू अधिराज्य नेपाल घोषणा गरौँ। अनि देशमा रहेका हरेक युवालाई जागरुक बनाएर देश कार्यकारी प्रधानमन्त्री युवाको वर्गको हकको निमित्त युवालाई सुम्प्यौँ मात्र देशलाई बनाउन सकिन्छ। 20,000को निमित्त हामी जस्ता युवाहरू खाडी मुलुकमा गएर, अरबको जङ्गलमा गएर भेडा बाख्रा चलाउँछन्। अनि यहाँ बसेका नेताहरूले त्यही रेमिटान्सको पैसाको मार्फत अर्बौं खर्बौं घोटाला गर्छ। अनि भन्नुहोस्, राष्ट्रवादीको हो, राष्ट्रताको निमित्त लड्ने युवाको हो। म भन्न चाहन्छु, आज भ्रष्टाचारमा विभिन्न सङ्घ संस्था हुनुहुन्छ, ज्ञानेन्द्र शाही लगायत भन्नुहुन्छ, खोक्नुहुन्छ। अब विभिन्न टेलिभिजन मार्फतमा बोलेर मात्र हुँदैन भ्रष्टाचारको अन्त्य। सक्नुहुन्छ भने एकीकृत भएर आन्दोलनको सिर्जना गरौँ। म यो सरकारलाई भन्न चाहन्छु, यो हत्यारा सरकारलाई पनि भन्न चाहन्छु, तपाईँले हामीलाई उग्र बनाउँदै खोज्नुहुन्छ। हामी संयम तरिकाले गरिरहेको विरोधलाई कतै मलाई लाग्छ हतियार उठाउन पर्ने सिर्जना बाध्य नबनाउनुहोस्। बलात्कारी सरकार, केपी सरकार, तिमीलाई म च्यालेन्जको रूपमा दिन चाहन्छु कि अब युवाहरू जागरुक भइसके। हतियार मात्र होइन, परे भने बमका गोला बारुद बोकेर आमाको अस्तित्व मेटाउन खोज्ने देशद्रोहीको निमित्त हामी आत्मघाती बन्न पनि तयार छौँ। म यो बोलिराख्दाखेरि लाग्न सक्ला म भावनामा डुबेको व्यक्ति हो, देशप्रति चासो र चिन्तन लिएको व्यक्ति हो, त्यसकारण गर्दाखेरि आज म यो शब्द बोलिराखेको छु।